सूर्यास्वैर्मसजस्ततः सगुरवः। शार्दूलविक्रीडितम्। संसर्गमुक्तिः खले।
संसर्गमुक्ति खले।
येष्वेते निवसन्ति निर्मलगुणा।
येष्वेते निवसन्ति निर्मलगुणा।
तेभ्यो नरेभ्यो नमः।
तेभ्यो नरेभ्यो नमः।
प्रीतिर्गुरौ नम्रता।
प्रीतिर्गुरौ नम्रता।
संसर्गमुक्तिः खले।
संसर्गमुक्ति खले।
येष्वेते निवसन्ति निर्मलगुणा।
येष्वेते निवसन्ति निर्मलगुणा।
तेभ्यो नरेभ्यो नमः।
तेभ्यो नरेभ्यो नमः।
शार्दूल विक्रीडित छन्द हो र यसमा धेरै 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 हाम्रा नेपाली कविहरू, संस्कृतका कविहरूले धेरै कविताहरू लेख्नुभयो हैन। र हामीले भन्दा त्यो पछि के आउँछ भन्दा भक्ति हो त्यहीँबाट शूलिनी हो शक्ति रात्म दमने।
रा भनेको रात्म।
यसलाई गुरु गर्न न सकिन्छ क्या, ल यसलाई गुरु गर्नु। तिही या विसर्ग गर्नु है, विसर्ग राख्नु, विसर्ग राख्नु सबैले त्यसमा मुक्तिमा संसर्ग मुक्ति। अब
लघु।
लघु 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 लघु।
संस्कृत भाषा पढ्न आउनु भएको छ होइन, अहिलेसम्म के के पढ्नुभयो?
हामीले चाहिँ विगत 2 वर्षदेखि म चाहिँ यहाँ निरन्तर सम्पर्कमा छु।
हजुर
हामीले कर्मकाण्डको यहाँ पढाइ हुन्छ होइन, प्राथमिक लेभल र माध्यमिक लेभल भनेर 6-6 महिनाको पढाइ हुन्छ। मैले त्यो दुईटै क्लास सिद्ध्याइसकेँ होइन।
हजुर।
त्यस पछाडि संस्कृतप्रतिको, हाम्रो संस्कारप्रतिको, संस्कृतिप्रतिको भोक झन् जागेर आयो। त्यो भएको हुनाले हाम्रा धर्म, संस्कार, संस्कृतिका कुराहरू जति छन् संस्कृत भाषामा लेखिएको हुनाले त्यो पनि पढ्ने, त्यो पनि बुझ्ने चाहिँ जागरण भएको, इच्छा भएको हुनाले चाहिँ फेरि यो भाषातिर जोइन गरेर पढ्न सुरु गरेको छ।
विगत 2 वर्षदेखि पढ्दै हुनुहुन्छ हजुर।
पढ्दैछु।
जस्तो संस्कृत भाषा चाहिँ किन पढिन्छ अलिकति बताइदिनु न यसको बारेमा।
यो हाम्रो संस्कृत भाषा भनेको चाहिँ यो मानव जीवनको, मानव सभ्यताको सबैभन्दा उद्गम भाषा। संसारका जति पनि भाषा छन् त्यसको मूल भाषा, जननी भाषाको रूपमा संस्कृत भाषालाई लिइन्छ। त्यस पछाडि अरू भाषाका चाहिँ समयान्तरमा आएपछि चाहिँ अरू भाषा चाहिँ विकास भएको पाइन्छ होइन। हाम्रो संस्कृत भाषा अङ्ग्रेजी होस् चाहे तिब्बती होस्, जुनसुकै संसारका जुनसुकै भाषाको आधार भाषा भनेको संस्कृत भाषा नै रहेछ। अनि हाम्रो धर्म, संस्कार, संस्कृतिका जति ग्रन्थहरू छन् ती सबै संस्कृत भाषामा लेखिएका छन्। त्यो कारणले पनि ती बुझ्नलाई त संस्कृत पढ्नै पर्ने भयो, त्यो नपढिकन त बुझिँदैन। त्यो भएको कारणले पनि यो पढ्ने इच्छा भएको।
यो संस्कृत भाषा कहिलेदेखि बुझ्नुभयो हजुरले?
अब हामी पढ्दाखेरि चाहिँ यो नयाँ शिक्षा लागू भइसकेको थियो होइन, राज्य एउटा फरक धारमा चाहिँ अगाडि बढिरहेको अवस्था थियो। अनि त्यो भएको हुनाले हाम्रा चाहिँ पितामाताहरूले चाहिँ अब नयाँ शिक्षा अन्तर्गतकै शिक्षा दिनुपर्छ, छोराछोरीहरूलाई आधुनिक शिक्षा दिनुपर्छ भन्ने हिसाबले त्यतातिर प्रवेश गरियो। संस्कृत भाषा हामीले चाहिँ 5-6 कक्षा पढ्दाखेरि अलिअलि स तौते साते ता भन्ने यस्तै सामान्य मात्रै पढिँदै थियो। पछिल्लो चरणमा आएर त्यो पनि लोप गराइयो, ती स्कुलबाटै हटाइयो, ती पाठ्यक्रमहरू नै छैनन्। अनि पछि हामी जब उमेर ढल्दै गयो अनि हामी संस्कार संस्कृतिका कुराहरू बिस्तार बिस्तार बुझ्दै गयौँ। हाम्रो जीवनमा यिनीहरूको भूमिका के रहेछ भन्ने कुरा हामीले बुझ्दै गयौँ। बुझ्दै गएपछि यो बुझ्नको लागि संस्कृत भाषा पढ्नै पर्यो, गहिरेर अध्ययन गर्नको लागि।
जस्तो सानामा पढ्यो अलिअलि छोडियो बिचमा,
त्यो त पढे जस्तो मात्रै हो, कख मात्रै जस्तो चिन्ने प्रयास मात्रै हुँदै थियो।
जस्तो अब बुढेसकाल लागेपछि संस्कृत भाषाप्रतिको मोह बढ्या हो कि किन बढ्दो रहेछ यसरी चाहिँ बुढेसकालमा चाहिँ?
एकदमै हो, एकदमै हो। होइन, यो हाम्रो संस्कार संस्कृति चाहिँ हाम्रो मानव सभ्यताको एउटा अभिन्न अङ्ग हो।
संसारमा कुनै पनि राष्ट्र त्यस्तो छैन जहाँ धर्म छैन, संस्कार छैन, संस्कृति छैन, सबै मुलुकमा छ। अहिले पछिल्लो चरणमा आएर हाम्रै मुलुकमा मात्रै यो अवस्था गिर्दै गएको अवस्थामा छ। अब हाम्रो पुस्ताले पनि यसको संरक्षण गरेनौँ भने त भोलिका दिनमा यो त लोप भएर जान्छ। भनेपछि हाम्रो संरक्षण गर्ने दायित्व पनि हो, त्यो दायित्व पनि निर्वाह गर्नु पर्यो। त्यो दायित्व निर्वाह गर्नलाई के गर्नु पर्यो भने त अध्ययन त गर्नै पर्यो नि। फेरि अध्ययन नगरिकन ती कुरा जानिँदैन, त्यहाँभित्रको गहिराई के छ भन्ने कुरा पनि बुझिँदैन। त्यो भएको नाताले पनि पढ्नुपर्ने आवश्यकता भयो।
संस्कार र संस्कृतिहरू जोगाउनको लागि, देशमा संस्कार र संस्कृति राख्नको लागि हामीले संस्कृत भाषा अहिले पढिरहेछौँ भन्न मिल्छ हजुरहरूलाई?
त्यो पनि हो। संस्कार संस्कृति जोगाउने पाटो र अध्ययनको पाटो दुईटा, एउटा संस्कार संस्कृतिलाई फलो गर्ने पाटो भयो, एउटा त्यो चाहिँ पाठ्यक्रम त्यो किताबभित्र के लेखिएको छ भनेर अध्ययन गर्ने पाटो पनि हुन्छ। दुइटै पाटो हो। तर मेरो इच्छा भनेको चाहिँ संस्कार संस्कृति पनि जोगाउने, अनि त्यहाँभित्रको गहिराई पनि के रहेछ भनेर बुझ्ने प्रयास हो।
यो संस्कृत भाषा पढिरहनु भएको छ अहिले होइन, कस्तो लागिरहेछ?
संस्कृत भाषा मलाई एकदम ठिक लागिरहेछ अहिलेसम्म पढेकोमा। अब योभन्दा अगाडि अरू पनि कोर्सेसहरू पढियो, तर अहिले चाहिँ संस्कृत भाषा भनेको चाहिँ हाम्रो पृथ्वीको चाहिँ ब्रह्माण्डकै नै स्वरूप भनौँ न, स्वरूप चिन्नु छ भने चाहिँ संस्कृत भाषा चाहिँ पढ्नु एकदम जरुरी छ।
जस्तो हजुरको रुचिकर विषय चाहिँ कुन यहाँ संस्कृतमा?
मेरो चाहिँ खास ज्योतिष मैले धेरै अगाडिबाट नै गर्थेँ होइन, गर्दै आएको छु र पढ्दै पनि आएको छु। अब यो संस्कृत विषय चाहिँ मलाई एकदम जरुरी भएर अथवा पढ्ने इच्छा लाएर चाहिँ म चाहिँ पढ्न लागेको हो। अहिले चाहिँ यहाँ चाहिँ वाल्मीकिमा चाहिँ 6 महिने कोर्स खोलेको छ। अब यो चाहिँ अहिले यहाँ पढ्दैछु। अब योभन्दा पछि चाहिँ अरू पनि चाहिँ पढ्ने चाहिँ विचार चाहिँ छ। अब हेरौँ के के हुन्छ। विचार सो न्यायतिर चाहिँ पोजिटिभनेस होइन र व्यवहारिक ज्ञानतिर चाहिँ जानु छ भने सबैले चाहिँ संस्कृत पढ्नुपर्ने जरुरी छ। अझै म त के भन्छु भने स्कुल लेभलबाट नै संस्कृत हाल्यो भने हाम्रो छोरा नातिले चाहिँ दुःख पाउनु पर्दैन भन्छु म। किन भन्दाखेरि संस्कृत भाषा भनेको भाषाहरूकै जननी भनेर मान्छन्। हामीले यो धर्म संस्कृति भने पनि के त वंशबाट नै आउने हो, आज क्षणिक भरमा चाहिँ चेन्ज गरेर आउने होइन।
आदि सुपमा हुने भने क्या त्यो भने जस्तो यहाँ आदि भनेको थिएन अस्ति, त्यस्तै हो हिजो है। जलादि रामभ्यस भयो। अब रामभ्यस भएपछि यहाँ त्यो के हुन्छ त यो अदन्त अङ्ग, त्योभन्दा पहिला के गर्नु पर्यो त अब अङ्ग संज्ञा पनि गर्नु पर्यो। रामेभ्यस भयो, बहुवचन झल्ले चाहिँ यत्तो भयो क्या, यसलाई यत्तो भन्छ, एकार आदेश हुने ठाउँमा यत्तो भनिन्छ।
जस्तो यो संस्कृत भाषा पढ्न आउनु भएको छ होइन, कस्तो लागिरहेछ संस्कृत भाषा?
मैले जुन चाहिँ हाम्रो सामाजिक सभ्यता मनुष्य जगतको कुरा गर्दाखेरि ज्ञानको थलो हामीलाई चाहिँ जुन सभ्यताहरू विकसित भए सबै शास्त्रवत र ऋषिहरूले नै परमात्मा थ्रुबाट लिङ्क भएर ऋषिहरूमा अवतरित हुँदै हामीमा आइपुग्यो, यो समाजमा आइपुग्यो हो, बेटर समाजको लागि होइन।
हजुर। हजुर, अँ
मैले चाहिँ अझ अगाडि लिनु पाए हुन्थ्यो भन्ने फिलिङ्स चाहिँ अहिले भइरहेछ, मिस गरिरहेको छु भन्ने भइरहेछ मलाई।
अँ। जस्तो यो संस्कृत भाषाप्रति मोह हुनुमा
म एक त मेडिटेसन गर्छु होइन, ध्यान अब 10-15 वर्षको रेसियोमा गइरहेछ।
हजुर,
अनि अब त्यो पार्टको भएको हुनाले अब यसको खोज चाहिँ गर्न एउटा इन्ट्रेस्ट जागेर लागिरहेको छु होइन। ठिकै छ।
अहिलेसम्म के पाउनुभयो संस्कृत भाषा पढेर?
संस्कृत भाषा पढेर चाहिँ अब सिक्ने क्रममै छु अहिले होइन। पूर्णता त मान्छेलाई अन्तिमसम्म पूर्णता सिकिरहने रहरै हुन्छ। अनि अब घरको संस्कार, अब एउटा आफ्नो जुन वंशाणु आइरहेको हुन्छ नि, त्यसमा भएको कारणले उहाँहरूको लिङ्कमा भएको कारणले मलाई चाहिँ फादर पनि हुनुहुन्थ्यो होइन, अहिले त हुनुहुन्न, हुनुहुन्थ्यो।
हजुर।
उहाँले गर्ने संस्कार होइन, गभर्मेन्ट सेक्टरमा भए पनि त्यो संस्कार संस्कृति कुराहरूलाई चाहिँ मैले कसरी चाहिँ अवलम्बन गर्ने भनेर त्यसले पनि मलाई इन्सपायर गरिराखेको हो होइन। अनि धेरै बुकहरू चाहिँ यसो हेर्दाखेरि पनि वर्ल्डको सबै सिनेरियो हेर्दाखेरि हाम्रो पूर्वीय दर्शन भनेको पुरै मूल वृक्ष हो, यो हाम्रो शास्त्रले पनि जनाउँछ। र अब होल शास्त्रको चाहिँ समग्र रूप भनेको वेद हो होइन, वेद हो, चार वेदले नै उ गरेको छ होइन। अब वेद ऋषिले बनाउनु भयो भन्ने छ होइन, वेद व्यासले होइन।
वेदव्यासले बनाउनु भयो, रच्नु भयो।
अनि जस्तै अब व्याकरण र यो हाम्रो भाषाहरू यिनीहरू चाहिँ पाणिनी, कात्यायनले, पतञ्जलिले योग साइट उहाँहरूले गर्नुभयो होइन, त्यसलाई चाहिँ परिमार्जित गर्दै ल्याउनु भयो।
पाणिनीले, कात्यायनीले, पतञ्जलि।
सकारको लोप किन भएन त? संज्ञा किन भएन? विभक्ति संज्ञा गरेका छौँ, न विभक्ति तुस्मा भन्ने सूत्रले चाहिँ के गरेका छौँ त? प्रत्येक विभक्तिमा रहेको।
संसर्गमुक्ति खले
संसर्गमुक्ति खले
ते श्वेते निवसन्ति निर्मल गुणाः
ते निवसन्ति निर्मलगुणाः।
तेभ्यो नरेभ्यो नमः।
तेभ्यो नरेभ्यो नमः।
संस्कृत भाषा पढिरहनु भएको छ, यसबाट के पाउनुभयो?
संस्कृत भाषा भनेको विश्वकै जननी भाषा भनेर भनिएको छ र यो भाषा हाम्रो देशमा त हामीले त धेरै पछि यसको अध्ययन अध्यापन पनि पछि नै गरिएको देखिन्छ।
हजुर।
तर जब विश्व विजय गर्दै बेलायतले आयो, बेलायत विश्व विजय गर्दै गर्दै सिलसिलामा जब भारत भूमिमा प्रवेश गर्यो त्यतिखेरबाट उसले हाम्रा वेदहरू लग्यो। उसले त्यहाँबाट अध्ययन सुरु गरेर उसले चाहिँ तपाईँको विज्ञानमा धेरै ठुलो क्रान्ति गरेर अगाडि बढ्यो। विश्वमा धेरै पश्चिमा मुलुकहरू अगाडि बढे। हाम्रो शास्त्रले हामीले हाम्रो शास्त्र भनेर च्यापेर राख्यौँ तर थाहा भएन। जसले गर्दाखेरि मलाई यो चिज पढ्नुपर्छ भन्ने हिसाबले म एकदमै, किनभने सृष्टि कसरी लय भयो, कसरी उत्पत्ति भयो र कसरी लय भइरहेछ, यो सृष्टिमा के के भइरहेछ भने प्राग ऐतिहासिक भन्दा पनि प्राग ऐतिहासिक त्यो चिज प्राप्त हुनुलाई संस्कृत भाषा पढ्नु अनिवार्य देखेँ। त्यसै कारणले गर्दाखेरि मैले यो आज पढ्न आएको।
भाषा पढ्नुभयो, हजुरले पढ्दाखेरि के पैसा तिर्नु पर्दो रहेछ, के छ यसको प्रोसेसर?
पैसा तिर्दाखेरि अहिलेको महँगीको जमानामा त पैसा त निःशुल्क जस्तै नै छ। अहिलेको त हाम्रो यो वाल्मीकि विद्यापीठले जम्मै जम्मी एक वर्ष कोर्सलाई 6 महिना बनाएर छ, त्यसमा पनि 1000 तिर्दाखेरि पुग्ने रहेछ।
हजुर, 1000 रुपियाँमा पढ्न पाउनुभयो संस्कृत भाषा।
1000 रुपियाँ झन् हामीले इन्स्टिट्युटतिर पढ्न जाने हो भने चाहिँ अरू विदेशी भाषा पढ्नलाई हजारौँ हजार लाखौँ पनि तिर्नुपर्ने अवस्था आउँछ।
हजुर।
आफ्नो भाषा आफैले आफ्नो पूर्वजहरूलाई चिन्नको लागि मैले खर्च गर्नुपर्ने हो, मैले त करोडौँ खर्च गर्नुपर्ने हो, तर पनि मैले 1000मा भने त म त एकदमै खुसी भएँ। मैले पत्याउनै गाह्रो थियो सुरुमा त।
संस्कृत भाषा पढेर कतिको सन्तुष्ट हुनुहुन्छ अहिले?
म अति नै सन्तुष्ट छु। म हिजो के थिएँ, आज के छु र भोलि के हुनेछु सम्म के के अन्दाजा लाग्न थालिसक्यो मलाई।
के के सिकाउँदो रहेछ संस्कृत भाषाले?
संस्कृत भाषामा अहिले भाषा भन्दाखेरि त जटिल पनि छ, किनभने चाहिँ हामीले त्यो बोलीचाली नै नगरेको, शब्द कसरी बनाउने, वाक्य कसरी बनाउने, त्यसलाई संवादमा कसरी रूपान्तरण गर्ने, ती कुराहरू गर्नु त धेरै गाह्रो रहेछ, सिक्नु त धेरै गाह्रो रहेछ। तैपनि अब पहिलेदेखि नै पढिरहेको भएपछि सजिलो हुन्थ्यो होला। अब हामी चाहिँ अलि बुढेसकालमा आएर पढ्ने भएर होला सायद कठिन कठिनै छ भन्नु, तर पनि कठिन भए पनि मन खुसी भएको कारणले गर्दा कठिन चाहिँ लागेको छैन।
जुन यो हामीले भाषा पढाइरहेको पनि देख्यौँ व्याकरण विषय होइन, यसमा मोह कतिको छ विद्यार्थीहरूको, अध्ययन गर्ने रुचि कतिको देख्नुहुन्छ?
हजुर, यस्तो छ। अब यो संस्कृत भाषामा अहिलेको यो पुस्ताहरू र पुरानो पुस्ता पनि र अहिलेको पुस्ता पनि यो दुईवटै पुस्ताहरू संस्कृत भाषाप्रति आकर्षित भएको देखिन्छ। एक त के भने अब अलिकति पुरानो पुस्ताहरू चाहिँ संस्कृतप्रतिको अथवा संस्कृत भाषा सम्बन्धी अनि त्यसमा भएका ग्रन्थ पूर्वीय दर्शनहरूको कुराहरू बुझ्नको लागि आकर्षित भएका छन् र पढ्न आउँछन्। जस्तै अब अरू विषयहरूमा पढेर जागिर खाएर रिटायर भएका मानिसहरू अब यो पछिल्लो समय चाहिँ अब यो संस्कृत भाषालाई नै केही कुराहरू सिकौँ भन्ने कुरा भएर आउँछन्। एउटा मोह त्यो भयो। अहिलेका जेनेरेसन, अहिले भर्खरका चाहिँ +2 पास गरेका अथवा इन्जिनियर अथवा अरू विषयहरू, आधुनिक विषयहरू पढ्दै गरेका विद्यार्थीहरूलाई पनि संस्कृत भाषामा चाहिँ जुन अब ज्योतिष सम्बन्धी कुराहरू, अब खगोल विज्ञानका सम्बन्धी कुराहरू, अनि त्यसपछि संस्कृत भाषाका अरू अब त्यहाँ भएका धेरै जति पनि वैज्ञानिक कुराहरू पढ्नको लागि अथवा वास्तुशास्त्रकै कुराहरू भयो, ती कुराहरू पढ्नको लागि पनि उनीहरू आएको देखिन्छ अहिले विशेष गरी।
जस्तो संस्कृत भनेको के हो होइन, किन आवश्यक छ संस्कृत भाषा?
अब संस्कृत भनेको चाहिँ भाषा मात्रै होइन क्या, संस्कृत भनेको एउटा सभ्यता हो। हाम्रो हिँडाइ, रीतिरिवाज, चालचलन सबै कुरा चाहिँ संस्कृतसँग जोडिएको छ। भाषा मात्रै होइन, त्यसमा एउटा भाषा थपिने हो नि त। संस्कृत भनेको त हाम्रो पुरातन व्यवहार, संस्कृति, परम्परा सबै हो होइन। त्यसमा एउटा संस्कृत भाषा छ। त्यो संस्कृत भाषामा हाम्रा सम्पूर्ण पौरस्त्य ग्रन्थहरू लेखिएका छन्। अब त्यो पौरस्त्य ग्रन्थहरू जान्नको लागि, आफ्नो भाषा, संस्कृति, सभ्यता जान्नको लागि संस्कृत पढ्ने हो वास्तवमा।
जस्तो यहाँ वयोवृद्धहरू वयो पनि छन्, वृद्धहरू पनि छन् होइन, दुइटै थरीका छन्। जस्तो यो वयोहरूभन्दा वृद्धहरूले धेरै अलिकति ज्ञान गहिरिएर लिएको तपाईँले देख्नुहुन्छ, एउटा शिक्षक भइसकेपछि त होइन सबै नै थाहा हुन्छ। वयोहरूले ल्याएछन् कि वयस्कले ल्याएछन् कि वृद्धहरूले चाहिँ ल्याएछन् त्यसरी ज्ञान?
होइन, यसमा चाहिँ विद्यार्थीहरूको सबै त्यो हुन त मैले कस्तो छ भने लगभग 60 वर्षदेखि 20-22 वर्षकादेखि 60 वर्षसम्मका चाहिँ मानिसको त्यहाँ उमेर अन्तर छ। तर त्यति हुँदाहुँदै गर्दाखेरि पनि सबै एक एक दुई भन्ने छैन, कसैले पढौँ कसैले नपढौँ भन्ने छैन, सबैको उत्तिकै चासो उत्तिकै रुचि छ। भलै अब मैले भनेका कुराहरू टिप्न सक्ने नसक्ने कुराहरू पछि हुन्छन् होइन, त्यो क्षमताको कुरा हुन्छ।
क्षमताको
अब त्यो त्यही वयोवृद्ध भने जस्तै वयले र वृद्धले टिप्ने, के अरे यौवनावस्थाकोले र वयोवृद्धले टिप्ने कुराहरू फरक हुन्छ दिमागकै कुराले। तर चाहिँ रुचि चाहिँ सबैमा उत्तिकै छ, कसैमा पनि घटबड छैन।
जस्तो विदेशी संस्कृतिहरू हाबी भइरहेको बेलामा होइन, संस्कृत भाषाप्रतिको मोह अहिले चाहिँ पछिल्लो समय केही वर्ष यता चाहिँ अलिकति उठेको हो कि जस्तो देखियो होइन। जस्तो यहाँ पनि अहिले पनि मैले प्रशासनमा गएर बुझ्दाखेरि 303 जनासम्म अहिले भर्ना भइसक्नु भएको रहेछ होइन। कसरी चाहिँ यो मोह चाहिँ कसरी जाग्यो जस्तो लाग्छ हजुरलाई?
अब जहाँसम्म लाग्छ यो एउटा चाहिँ कस्तो हुन्छ भने हामी ढल्किन्छौँ पाश्चात्य, हामीलाई आफ्नो कुरा मन पर्दैन क्या पहिला, अनि हामी आफ्नो कुरालाई अरूले प्रमाणित गरिदिएपछि बल्ल हामीले मन पराउँछौँ क्या। म राम्रो छु अथवा कोही राम्रो छ भनेर उसले पत्याउँदैन, आफूले भनेर हुँदैन, आफूको त्यो व्यवहार अनुसार हुँदैन, तर अरूले ओहो त राम्रो छस् भनेपछि चाहिँ मान्छे अगाडि बढ्छ नि। ठ्याक्कै त्यस्तै हो। हामीहरू संस्कृत पौरस्त्य दर्शनका कुराहरू चाहिँ सामान्यतया बुझिरहेका थिएनन् अहिलेको चाहिँ युवा पुस्ता भनौँ होइन, उनीहरूले बुझिरहेका थिएनन्। तर अब के भयो, विश्वमा अन्तरिक्षमा सहित चाहिँ अब संस्कृत भाषालाई नै राख्नुपर्छ भनेर विदेशीहरू अथवा ती वैज्ञानिकहरू पनि यसमा अनुसन्धान गर्न थालिसके। भनेपछि अब उनलाई पनि ओहो है, हाम्रै सभ्यता, हाम्रै संस्कृति, हाम्रै भाषा विदेशमा विदेशीहरूले चाहिँ सम्पूर्ण काम गरेर उनीहरूले अनुसन्धान गरेर त्यहाँसम्म पुगिसके, तर हामी चाहिँ पछाडि छौँ भन्ने चाहिँ अनुभव भएर अनि संस्कृत पढ्न आएको जस्तो मलाई अनुभव हुन्छ।
हुन्छ, जानकारीको लागि धेरै धन्यवाद छ हजुरलाई।
हस्, धन्यवाद।
संसर्गमुक्ति खले
संसर्गमुक्तिफले
ते श्वेते निवसन्ति निर्मल गुणाः
यस्वेते निवसन्ति निर्मलगुणाः।
तेभ्यो नरेभ्यो नमः।
तेभ्यो नरेभ्यो नमः।
दर्शकवृन्द, तपाईँहरूले आजको यस संस्कृत भाषाप्रतिको मोह, बुढापाकाहरू, वयोवृद्धहरूले चाहिँ यसप्रतिको मोहको बारेमा हामीले तपाईँहरूलाई जानकारी दियौँ। संस्कृत भाषा किन पढ्नुपर्छ त्यसको बारेमा जानकारी दियौँ। साथै हामीले चाहिँ तपाईँहरूलाई जानकारी गराउँ, यो 6 महिनाको भाषा संस्कृत भाषाको प्रशिक्षण कक्षा हो र यसमा चाहिँ 1000 रुपियाँमै तपाईँहरूले संस्कृत भाषा आरामसँग चाहिँ पढ्न सक्नुहुन्छ। यसको बारेमा हामीले तपाईँहरूलाई अगाडि कुराकानी गरेर पनि सुनायौँ, विद्यार्थीहरूले स्वयं नै भन्नुभयो, अध्ययन गरेर आउनुभएको जो छ उहाँले पनि यसको बारेमा भन्नुभयो। साथै तपाईँहरूलाई जानकारी गराउँ, यहाँ चारवटा चाहिँ संस्कृत भाषाका चाहिँ विषयहरू पढाइन्छ र चारवटा मध्ये ऐच्छिक रूपमा र अनिवार्य रूपमा हुन्छ। अनिवार्य दुईवटा भाषाहरू चाहिँ तपाईँहरूले पास गर्नुपर्छ 6 महिनापछि यो इक्जाममा र परीक्षामा दुईवटा भाषा कम्पलसरी पास गर्नुपर्छ भने अन्य दुईवटा ऐच्छिक विषयका मेजर विषयका भाषाहरू चाहिँ अन्य विषयहरू चाहिँ तपाईँहरूले फेल भए पनि पढ्न पाउनुहुन्छ अथवा ब्याचलर भनौँ अथवा संस्कृतमा शास्त्री तहसम्मको अध्ययन चाहिँ त्यसबाट सुरु गर्न पाउनुहुन्छ। त्यसको बारेमा हामीले तपाईँहरूलाई जानकारी दियौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्न च्यानललाई नबिर्सिनुहोला भन्दै अहिले भने म कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।